दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। सर्वोच्च अदालतमा प्रधानमन्त्री ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश। सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलनाको निवेदन पेश भएको छ। ओलीमाथि कानून व्यवसायीमाथि जथाभावी बोलेको र अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको भन्दै कारबाहीको मागसहित आइतबार वरिष्ठ अधिवक्ता कुमार शर्माले निवेदन पेश गरेका हुन्। प्रधानमन्त्री ओलीले केही दिन अघि बाजे वकिल भनी वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीमाथि व्यङ्ग्य गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको अवस्थामा रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई संवैधानिक इजलासमा बहस गरेको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबाट अदालतको मानहानि भएको रिट निवेदकको दावी छ। माघ 9 गते कार्की बेङ्क्वेटमा आफ्नो पार्टीको कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता भण्डारीतर्फ लक्षित गर्दै एकजना बाजे वकिललाई समेत लिएर गएछन् तमासा देखाउन भनेकोमा अदालतको मानहानि भएको जिकिर रिट निवेदनमा गरिएको छ। सर्वोच्च अदालतमा हुने बहसलाई तमासा र अदालतमा बहस गर्ने कानून व्यवसायीलाई बाजे भनेर निन्दायुक्त शब्द प्रयोग गरेको रिट निवेदकको भनाइ छ। अदालत र कानून व्यवसायलाई हास्यको पात्रका रूपमा प्रस्तुत गरेर नेपालको संविधानको धारा 128 को उपधारा 4 बमोजिम अदालत र इजलासको अपहेलना गर्नुभएको छ, रिट निवेदनमा भनिएको छ। प्रधानमन्त्रीको पदमा आसीन खड्ग प्रसाद शर्मा ओलीले प्रयोग गरेका शब्द लज र उहाँले प्रदर्शन गरेको व्यवहारले अदालत र इजलासको अपहेलना भएकाले उहाँलाई अपहेलनामा कारवाही गरी सजाय समेत गरी पाउन सादर अनुरोध गर्दछु। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिबारे वकिलहरूको निष्कर्ष, राजतन्त्र कालमा समेत यस्तो निर्लज्ज प्रहार गरिएको थिएन। प्रधानमन्त्रीले बाजे वकिल भनेको बारे बारका पूर्व अध्यक्षहरूको विज्ञप्ति। वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष कृष्ण प्रसाद भण्डारीबारे प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबारे आपत्ति जनाउँदै बारका पूर्व अध्यक्षहरूले राजतन्त्र कालमा समेत यस्तो निर्लज्ज प्रहार नगरिएको बताएका छन्। उनीहरूले एक विज्ञप्ति सार्वजनिक गर्दै कानून व्यवसायीका सबैभन्दा ज्येष्ठ सदस्यको अपमान र मानमर्दन भएको बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति सबै कानून व्यवसायमाथिकै सत्ता पक्षद्वारा निर्लज्ज प्रहार भएको उनीहरूको निष्कर्ष रहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले संविधानद्वारा संरक्षित कानून व्यवसायीमाथि नै धावा बोलिएकाले लोकतन्त्रका पहरेदार कानून व्यवसायीमाथिको यो प्रहारलाई मूकदर्शक भएर सहन नसकिने भएकाले विज्ञप्ति निकाल्नु परेको उनीहरूले बताएका छन्। 2013 सालदेखि संस्थागत स्वरूप ग्रहण गरेको कानून व्यवसायीलाई तमासा देखाएको भनी राजतन्त्र कालमा समेत सत्तापक्षद्वारा यस प्रकारको निर्लज्ज प्रहार भएको थिएन, विज्ञप्तिमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै इजलासमा प्रश्न। प्रतिनिधि सभा विघटनबारे सुनाइ जारी रहेको संवैधानिक इजलासमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भन्दै कानून व्यवसायीले प्रश्न उठाएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओलीले खुलेआम अदालतको अवहेलना गरेको भन्दै इजलासको ध्यानाकर्षण गराएका थिए। उनले प्रधानमन्त्रीले सार्वजनिक मञ्चहरूमा सर्वोच्च अदालतको विषयमा हस्तक्षेप हुने गरी अभिव्यक्ति दिइरहेको बताएका थिए। जवाफमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बजारका कुरा सुनि साध्य नभएको बताएका छन्। उनले इजलासमा उठेका विषय मात्र सुन्ने जवाफ दिएका थिए। अहिले बजारमा थुप्रै विषय आएका छन्। बजारको कुरो सुन्यो भने सबैलाई यहीँ ल्याएर जम्मा गर्नुपर्ने अवस्था छ। वर्तमान पूर्व सबैलाई यहाँ नै ल्याएर जम्मा गर्नुपर्ने अवस्था छ। फेरि ठाउँ नहोला, जबराले भने। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको विषयलाई लिएर तमासा भइरहेको अभिव्यक्ति दिएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। सर्वोच्चमा कडी कडाउ सवाल जवाफ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि राजपत्रमा ढिलो गरी प्रकाशित सूचनाबारे प्रश्न उठेको छ। प्रतिनिधि सभा विघटनका सम्बन्धमा दायर रिटमाथि सुनाइ भइरहेका बेला आज सुरुमै वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले यसबारे प्रश्न उठाउन खोज्नु भएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले श्रेष्ठलाई लिखित निवेदन संलग्न भइसकेकाले यसमा थप बोल्न दिनु भएन। यस सम्बन्धी पूर्व महान्यायाधिवक्ता समेत रहनुभएका श्रेष्ठले आफूले इजलासको प्रारम्भमै प्रश्न गर्न चाहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णयको सूचना पत्रमा अनिवार्य प्रकाशित हुनुपर्ने कानूनी व्यवस्था रहेको भन्दै उहाँले सरकार र राष्ट्रपति कार्यालयले सो सम्बन्धी पठाएका पत्र र दर्ता चलानी नम्बर इजलासमा मगाउन आफूले ध्यानाकर्षण गराउन चाहेको बताउनुभयो। प्रतिनिधि सभा विघटनको निर्णय राजपत्रमा प्रकाशित गर्नुपर्ने कानूनको जो व्यवस्था हो त्यसअनुसार भएको छ कि छैन भन्ने प्रश्न हो। केही नेपाल सार्वजनिक लेखन प्रमाणीकरण ऐन 2063 को दफा 5 क र 8 मा के व्यवस्था छ भने राजपत्रमा प्रकाशित गर्नका लागि राष्ट्रपति कार्यालयले गरेका सबै काम प्रमाणित गरिवरी कानून मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। कानून मन्त्रालयले फेरि मुद्रण विभागमा पठाउँछ अनि बल्ल छापिन्छ। यो ऐनमै भएको व्यवस्था हो, उहाँले भन्नुभयो। प्रतिनिधि सभा विघटनको सूचना सरकारले राजपत्रमा प्रकाशित नगरेको भन्दै इजलासमै प्रश्न उठेपछि पुस 5 को मिति राखेर माघ 9 गते निकालिएको थियो। पुरानो मिति राखेर माघ 9 गते सूचना प्रकाशित भएपछि त्यसको वैधतामाथि आम रूपमै प्रश्न उठिरहेका बेला श्रेष्ठले इजलासको ध्यान आकर्षण गराउन चाहनु भएको हो। राष्ट्रपति कार्यालयले कुन मितिमा पत्र पठाएको हो सोबारे जानकारी लिन खोजेको अधिवक्ता श्रेष्ठको भनाइ छ। त्यो पहिले नै पठाएको भए त त्यसको चलानी नम्बर, दर्ता नम्बर, पत्र संख्या सबै हुन्छ। त्यो मगाई पाउँ भन्न खोजेको हो, उहाँले भन्नुभयो। सरकारको हैसियतबारे समेत इजलासमा यसअघि नै प्रश्न उठिसकेको छ। प्रधानमन्त्रीले दिएको लिखित जवाफमा सरकारलाई संविधानको धारा 76 को उपधारा 1 अनुसार गठन भएको भनिएको छ। तर ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि राजपत्रमा प्रकाशित सूचनामा धारा 76 को उपधारा 2 अन्तर्गत दुई दल मिलेर बनेको सरकार भनिएको छ। 2074 फागुन 3 गते नेकपा एमाले संसदीय दलको नेताका हैसियतमा तत्कालीन नेकपा माओवादी केन्द्र, संघीय समाजवादी पार्टी लगायतको समर्थन सहित ओली प्रधानमन्त्री नियुक्त हुनुभएको हो। दुई या दुई भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्री धारा 76 को उपधारा 2 अन्तर्गतको हुन्छ। तर ओलीले भने आफूले 76 1 को प्रधानमन्त्री दावी गरिरहनु भएको छ। यो सरकार हामीले बुझेको धारा 76 2 को हो। यदि प्रधानमन्त्रीजीले भने जस्तै 76 1 को सरकार हो भने त्यसको सूचना राजपत्रमा कहिले प्रकाशित भयो जानकारी चाहियो, उहाँले भन्नुभयो। उहाँले आज यसबारे कुरा राख्न नपाए पनि आफ्नो बहसको पालो आएपछि राख्ने बताउनु भएको छ। आज यसबारे इजलासले आदेश गरोस् भन्ने हिसाबले कुरा उठाउन खोजेको थिएँ, तर केही छैन, आफ्नो पालोमा उठाउँछु। यो धेरै महत्त्वपूर्ण कुरा हो, त्यसै छाड्न सकिन्न, श्रेष्ठले भन्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रमुख सचेतक देव गुरुङले दर्ता गर्नुभएको रिटमा आजैदेखि बहस सुरु हुने पनि श्रेष्ठले जानकारी दिनुभयो। सर्वोच्चमा दायर भएका 13 वटा रिटमध्ये 8 नम्बरमा गुरुङको छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।